यहाँ त के छ त्यसो र?
त्यो इन्ट्रान्स गेट, त्यो प्रवेशद्वार चाहिँ बन्द हुनेछ। सुरक्षा निकायका साथीहरूको पनि ध्यान आकर्षण गर्न चाहन्छु।
बन्द भएपछि अब एक टिम मात्र छिर्न पाउने भएन, एक टिममा तपाईँ 11 बजेपछि त्यहाँबाट छिर्न नदिनु, आउट मात्र हुन्छ, इन हुँदैन है।
यो धैर्यतापूर्वक
क्षति भएको छ। पर्यटन मन्त्री रवीन्द्र अधिकारीजी एउटा योग्य सक्षम युवा जुन नेतृत्वमा हुनुहुन्थ्यो र राजनीतिक क्षेत्रमा पनि एउटा होनहार युवा नेतृत्व गुमाएको छ देशले। उहाँ सँगसँगै पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाजीको पनि जुन यो दुर्घटनामा निधन भएको छ, उहाँको निधनले पनि देश विकासमा पर्यटन क्षेत्रमा जे उहाँले अग्रणी भूमिका गर्नुभएको थियो आङ छिरिङ शेर्पाजी, उहाँको निधनले पनि धेरै ठुलो पर्यटन व्यवसायको क्षेत्रमा धेरै ठुलो क्षति पुगेको छ। त्यसकारण अब उहाँहरू सँगसँगै अरू पनि जुन त्यो दुर्घटनामा परेर दुःखद निधन भएको छ, त्यसप्रति म संवेदना प्रकट गर्न चाहन्छु। देशलाई धेरै ठुलो नोक्सान भएको छ र यस घडीमा म दिवंगत आत्माहरूको चिर शान्तिको कामना गर्दै उहाँहरू परिवारमा म संवेदना प्रकट गर्न चाहन्छु।
मन्त्री अधिकारीलाई कसरी स्मरण गर्नुहुन्छ?
उहाँ धेरै योग्य सक्षम युवा नेता हुनुहुन्थ्यो। मसँग पनि उहाँको धेरै राम्रो सम्बन्ध थियो। राजनीतिक क्षेत्रमा निकै माथि शिखर नेतृत्वमा पनि पुग्न सक्ने खालको क्षमता थियो। म त्यसरी उहाँलाई एउटा योग्य असल राजनीतिक देशले गुमाएको छ, त्यसरी म स्मरण गर्न चाहन्छु।
धन्यवाद।
Thank you.
यो मालाहरू सबै लगेर राखिदिनु बाबु, यो मालाहरू त गाडीमा लगेर सबै
यतापट्टि यतापट्टि झुन्डा न पछाडिपट्टि।
किन यसरी छिटै लग्यौ? केही वर्ष त राखिदिनु पर्ने नि मेरो बाबा। मलाई कति माया गर्थ्यौ तिमी, माया यस्तो माया मलाई कसले गर्छ? मेरो बाबु तमकमै जन्मेको हाम्रै हातमा। बाबा छिटै जानलाई यति काम गरेर छ नि। यी सातैजनालाई राजकीय सम्मानमा लानुपर्ने हो। कति दुःख गरेछ पाइलटले, त्यतिकै दुःख गरेछ।